शरीर बल्ल ब्यालेन्स हुन्छ है। म त हल्लिनु पर्छ, किन हल्लिनु पर्छ भन्नु।
तललाई त त्यसै नगरिरहेको।
दुईटै खुट्टामा हो, ठ्याक्क बाइकमा बसेको जस्तो बसिन्छ।
झर्दा त हिँड्दै आउनु हो।
झर्दा त हिँड्दै हो।
अलिक बनाउनु पर्ने हो।
हिलो त रहेछ, हिलो त हुनै पर्यो। यहाँ चाहिँ इन्ट्री गरेर जानुपर्ने रहेछ माथि है। ल है, ल है, तातेको छ।
टटटै पानी आयो, टटटै पानी पहाडको लेखले।
वहाँ पुग्ने हो हामी। ओहो नि बारे यहाँ छौँ।
थकै मेटिदिनु यसलाई।
यहाँ चाहिँ चिया कफी।
यता के झार्दैन है।
एडभान्स। पानी पानी, यता पानी, उता पानी, यता पानी, उता पानी, यता पानी, उता पानी, ए पानी, ए पानी।
फुल खा फुल।
अझै यो माथि
यहाँबाट हाम्रो यात्रा तय।
पैसा छ कि छैन केटा?
ल ल
यहाँ त फोन पे गर्न नहरा, यस्तो हो क्या ठाउँ। फोन पे भनेर आश गराउनु त खतम हो।
यहाँ हामी नास्ता पानी गरेर फेरि यात्रा माथि, अझै यहाँ बाटो आदि छ है।
माथि त बाटो लगाइसक्यो केटा। अहिले
केटाहरू उहाँ आउँदैछन् है। ल है, वाह,
के हो बाबु, यो झुम गरेर मलाई एउटा टाढोमा यो भिडियो बनाइदियो। ढुङ्गा हेर्न जम्मा गरेर राखेँ है, पुस गर्दै
ढुङ्गा ढुङ्गा चाहिँ एकदम
होइन।
के खाले ढुङ्गा आयो। माथि यता पहाड छ। मौसम चाहिँ राम्रो छ, हिँड्नै गाह्रो। छ्या, हिँडेकै 3 घन्टा भइसक्यो। ल मान्छेहरू त्यहाँ पुगेछन्, पुग्ने अझै माथि हो है। यहाँ हेर्नु त यस्तो दामी छ क्या। चाहिँ यो चाहिँ खोला। अनि हेर्नु न भिड भिड छ।
म बस्दैन कि।
पारी गाउँमा पनि चौडी गोठ रहेछ है।
ल,
चौडी गोठ,
त्यो चाहिँ मेरो है गाइज, म यतै छ बसोबास।
चौडी गोठ।
यहाँनिर चाहिँ चौरी घोट्टै यहाँ छ।
यहाँ त भैँसी हो कि के हो यो?
ड्रोन उडाउनु पनि हुन्थ्यो नि त।
यत्रो हिँड्नु भएको छ, उहाँसित सँगै पुग्ने हो। अब के यतै बाटो गयो भने तपाईँहरूको खुसी, यता बाटो गयो भने तपाईँहरूको खुसी।
भैँसी छ,
त्यो त भैँसी हो। भवनमा
3750 मिटर।
पारी अझै पारी
अझ यता
अब आइसक्यो।
ए यहाँ आएछ त।
कहाँनिर त्यो पारीको होइन र?
होइन, 250।
के हो त फेरि यो?
गाई हो।
4000 होइन, ठ्याक्कै माथि।
धुलो राम्रो रहेछ।
तर फेरि यस्तो गरेर ल्याएको नि हाट फेरि
यस्तो चिसो रहेछ यो। गार्पा छेडा भन्ने रहेछ यहाँ, बुकीपाटनको गार्पा छेडा। हामी यहाँ आइपुगेका छौँ। हेर्नु त अब खतरा भ्यू छ कि यहाँको, हेर्नु होला है। यहाँ पुरै टेनै टेन छ। यहाँ बस्न चाहनुहुन्छ भने यता अनि यता, यहाँबाट अझै कुन ठाउँमा जानुपर्ने हो, हामी अब यहाँबाट जान्छौँ। खत्रै छ यहाँ, हेर्नु त। स्वर्ग हो साथीहरू, स्वर्ग, स्वर्गको टुक्रा हो। आउनु होला घुम्न ढोरपाटन बुकीपाटन। खत्रै छ, तपाईँहरूलाई welcome गर्न चाहिँ एकदमै आतुर छ, आउनु होला है, खत्रै आउनु होला साथीहरू। यहाँ चाहिँ एकदमै दामी छ ल, दामी छ ल। मौसम त खत्रै छ है। हेर्नु त पछाडि खत्रै ल। हाम्रो साथीहरू चाहिँ त्यो टेन्टमा साथीहरू गइसक्नु भएको छ। सायद त्यहाँ हामी खाना खान्छौँ। खाना खाइसकेपछि हामी अझै अगाडि जाने भन्ने कुरा छ, हामी त्यहाँ जान्छौँ। हाम्रो लकबहादुर सर पछाडि आउँदै हुनुहुन्छ, मस्त। अब हेर्नुहोस्, देखाउँछु यहाँबाट यस्तो खत्रै छ कि पुरा टेनै टेन। पछाडि हेर्नु त टेनै टेन, अनि यता खत्रै ल। यो चाहिँ खतरा हो, आउनु होला, welcome छ। हेर्नु त, ओहो कस्तो ठाउँ हो, छ्या, स्वर्गभन्दा कम छैन। खत्रै छ, घुम्न चाहिँ आउनु होला। यो तपाईँहरूलाई देखाइरहेको छु मैले। कन्टेन्ट क्रिएटर्स चाहिँ हेर्नुहोस्, घोडामा सवार यस्तो खत्रै छ क्या। हेर्नु न फुलहरू, हेर्नु त, हेर्नु न, हेर्नु न, हेर्नु न मौसम हेर्नु न, स्वर्ग जस्तो छ क्या साथीहरू। आउनु होला, खत्रै छ। हाम्रो साथीहरू चाहिँ त्यो टेन्टमा हुनुहुन्छ। हामी चाहिँ अलि एकदम रेस्ट गर्दै यो कारणले गर्दा होइन, छ्याक्क
धेरै राम्रो कुरा हो।
हिजै आएर बसेको भयो। हेर्नु त,
ल गाइस, हामी बुकीपाटन आयौँ है। यहाँ फुलहरू त देखाउनु भएको छैन अझै उहाँहरूले। मलाई उहाँहरूले चाहिँ घोडामा ल्याउनु भयो। लगभग कति किलोमिटर छ? 6-7 kilometre, 7 kilometre
7 kilometre 1000 7 kilometre 1000 मिटर हाइट,
घोडामा आयो है। हजुर,
खत्रै ल।
5 घन्टाको सवार।
5 घन्टामा चाहिँ ठ्याक्कै हामी यहाँ आइपुग्यौँ है। हेर्नु त यहाँ कति राम्रो व्यवस्था। तपाईँहरू आउन चाहनुहुन्छ भने यहाँ यस्तो राम्रो व्यवस्था छ। हाम्रो साथीहरू चाहिँ भित्र आएर वाह कति राम्रो टेन्टको व्यवस्था हेर्नु त, आउनु होला, खत्रै छ, सबैजना welcome छ है।
ल तातो पानी, तातो पानी। हेर्न यत्रो लिएर राखेको पुरा सामानहरू।
ल घोडा मस्त खाएको छ घाँस,
ठिक छ, हानौँ न ग्रुप।
हेर्नु त। ल
भेडा चाहिँ भेडै हो नि।
हजुर दाइ, होइन भेडै हो।
ल खाना सुरु, छ्याक्कै खाना सुरु। यता छ, यता ल दाल
खाना खाँदैछौँ हामीले।
यहाँ टपमा आएर खाना खाँदै है।
दुईपट्टि भएमा
ल
च्याङ्राको हो, च्याङ्राको होइन मासु? ल च्याङ्राको भयो है।
सुकुटी,
सुकुटी, आज च्याङ्राको सुकुटी।
बुकी।
ढोरपाटनको चाहिँ हामी बुकीमा छौँ है, बुकीमा, बुकी
बुकी भन्ने ठाउँमा
तातो तातो
चिसो चिसो मौसममा तातो तातो बन्दैछौँ।
यो के हो नि, रेड बुल हो?
एकदम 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 रेड बुल, रेड बुल हो त्यही पनि। खुर्सानी आयो होइन?
एनर्जी खाऊ भनेर है। खुर्सानी प्याज उपलब्ध गराउनु होला।
जाडोमा
मलाई हरियो अरू केटाहरूले रातो हुन्छ ल।
मलाई दियो क्या रातो। कहाँ कामबाट प्याउ गर्नुहोस् न। ल ल हुन्छ,
ल भयो, ल खाना खानु।
तर माथिको
हामीले भिडियो बनाऊ अनि यिनीहरू चढेको पछाडि ब्याकग्राउन्डमा
पुलमाथि।
सेना बाबुहरू बाबु ए अझ हिँड पो हो त।
के भइरहेछ?